दुर्गेश दाईको छोराले पनि गीत बुझ्ने उमेर भयो, त्यही भएर दाई सुध्रिँदै हुनुहुन्छ है।
जस्तै दुर्गेशले मैले पहिला पहिला के के उट्पट्याङ गाएँ होला, म गाउन्न भने जस्तै कहिलेकाहीँ गल्ती हुन सक्छन्, गल्ती गरिन्छ, ती गल्तीलाई आफैले आत्मसमीक्षा गरेर अघि बढ्नुपर्छ भन्ने।
उटपट्याङ नभएर सबैले सुन्ने खालको, सबैले मन पराउनु रुचाउने खालको गीत गाउँ भनेर चाहिँ अब राम्रो राम्रो गीतहरू मात्रै गाउँ भन्ने सोचिरहेको छु।
गल्ती हाम्रा पनि भएका छन् कुनै समय, ती गल्तीलाई आफैले आत्मसमीक्षा गर्दै राम्रो गर्दै अघि बढ्नुपर्छ भन्ने हो। अब तिजका गीतका कुरा गर्दा पनि मैले धेरै लरक्क लरक्क रातो सारी भुइँमादेखि अहिले यहाँसम्म आइपुग्दा सकेसम्म केही न केही फरक गर्ने प्रयासरत छु। गाली त मैले खाइरहन्छु, तिजमा रतौले भित्र भन्ने गाली खाइरहन्छु, तैपनि समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै केही कुराहरू परिवर्तित हुन पनि जरुरी छ।
एउटा आवेग हो, एउटा उमेर हो, एउटा त्यो टाइममा चाहिँ हरेक कुराहरू कसैलाई पनि टेढिँदैन। अहिले चाहिँ सङ्घ संस्था होइन, दाइ इष्टमित्र सबै चाहिन्छ भन्ने कुरा चाहिँ अब पछि रियलाइज हुँदो रहेछ कि त्यसको लागि चाहिँ।
जहिले म सेटबाटै आएको, म सेटमै फर्केर जान्छु, आफ्नो थोरै कुरा राख्न पाएँ। यहाँ सबैजनालाई thank you भन्न चाहन्छु वान मोर टाइम, र हाम्रो सम्पूर्ण टिमलाई अल the best. मजाले प्रमोट गरेर यो गीतलाई चाहिँ अलिक भयङ्कर नै बनाउनु पर्छ जस्तो लाग्दैछ मलाई। ल, thank you so much, have a good day everyone, thank you.
जतिसुकै स्ट्रङ छु, जति इन्डिपेन्डेन्ट छु, म आफै कमाउँछु भने पनि कतै कतै एउटा केटीको कर्नर अफ the हार्टमा चाहिँ मलाई पनि यस्तै माया गर्ने मान्छे कोही भइदियोस् भन्ने चाहिँ हुँदो रहेछ है। यो चाहिँ कति हराउँछ, सुटिङकै लागि किनेको झुम्का हराउँछ मेरो त धेरै। नक्कली नक्कली सक्कल त लाग्दैन।
मेरो घरको गृहमन्त्री पनि श्रीमती हुन्, अर्थमन्त्री पनि श्रीमती हुन् होइन। त्यसले गर्दा मैले बरु कहिलेकाहीँ हिँड्दा मैले पैसा माग्ने हो उहाँसँग।
होइन, उहाँले नि सिक्नुहुन्छ नि त, पछि उमेर आएपछि सिक्नुहुन्छ, व्यवहारले च्यापेपछि सिक्नुहुन्छ, परिवारले, हरेक इष्टमित्रले, फ्यामिलीहरूले भनेपछि सिक्नुहुन्छ पछि। अब एउटा आवेग हो, एउटा उमेर हो, एउटा त्यो टाइममा चाहिँ हरेक कुराहरू कसैलाई पनि टेढिँदैन। अहिले चाहिँ सङ्घ संस्था होइन, दाइ इष्टमित्र सबै चाहिन्छ भन्ने कुरा चाहिँ अब पछि रियलाइज हुँदो रहेछ कि त्यसको लागि चाहिँ।
हामीले संस्थागत जति निर्णयहरू गरेका छौँ, हामी कार्य समितिको बैठक बस्दा हामी निर्णय गर्छौँ। त्यो निर्णय सँगसँगै म पनि सँगै हिँडिरहेको छु, तपाईँले मिडियामा देखिसक्नु भएको छ। सकेसम्म लोकसङ्गीत अलिकति अनुशासित र मर्यादित हुनुपर्छ भन्ने नै कुरा। हामी परिवारसँग बसेर, मेरो बच्चा बच्चासँग बसेर अहिले दुर्गेश भने जस्तै भोलि हामी बुढो हुनुपर्छ, हाम्रा छोराछोरी नाति नातिनाहरू हुन्छन्, हामी कलाकार हो भन्नुपर्छ। अनि हाम्रा गीतहरू, हाम्रा सिर्जनाहरू हाम्रा पछिल्ला पुस्ताले सुनिरहँदा या त्यही गीत हेर्दा मलाई आँखा त्यो मलाई त्यस्तो नगर्नुपर्छ भन्ने आत्मग्लानि भयो भने त्यसले पनि हामीले हाम्रो कामप्रति हामीले राम्रो गरेनौँ भन्ने महसुस हुन्छ, आत्मग्लानि हुन्छ। त्यसले गर्दा पनि आफूले गीत गाइरहँदा कि सिर्जना गरिरहँदा आफै जज भएर मैले कति राम्रो गरेको छु, कति नकारात्मक सन्देश सम्प्रेषण गर्ने खालको गीत पो गाएँ कि मेरा गीतले के के सन्देश दिन सकेका छन् भन्ने कुराको आत्मसमीक्षा आफू गर्नुपर्छ मेन चाहिँ। अरू प्रतिष्ठानले गर्ने निर्णयहरू त तपाईँले सुनिरहनु भएको छ, कलाकारिता अनुशासित र मर्यादित हुनुपर्छ भन्ने मात्रै हो। अब काम गर्दा चाहिँ कहिलेकाहीँ गलत हामीले पनि गर्न सक्छौँ, गलत गरिसकेपछि त्यो गलतलाई दोहोऱ्याइरहनु हुँदैन भन्ने कुरा हो खास चाहिँ। फेरि त्यस अर्थमा मैले कहिले पनि सधैँ राम्रो गाइरहेको छु, मेरो सिर्जना एकदम राम्रा छन्, मै राम्रो चाहिँ भनेको छैन। मैले चाहिँ गल्ती हाम्रा पनि भएका छन् कुनै समय, ती गल्तीलाई आफैले आत्मसमीक्षा गर्दै राम्रो गर्दै अघि बढ्नुपर्छ भन्ने हो। अब तिजका गीतका कुरा गर्दा पनि मैले धेरै लरक्क लरक्क रातो सारी भुइँमादेखि अहिले यहाँसम्म आइपुग्दा सकेसम्म केही न केही फरक गर्ने प्रयासरत छु। गाली त मैले खाइरहन्छु, तिजमा रतौले भित्र भन्ने गाली खाइरहन्छु, तैपनि समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै केही कुराहरू परिवर्तित हुन पनि जरुरी छ। त आफ्नो धरातललाई नबिर्सिकन, आफ्नो कला संस्कृति मौलिकतालाई नबिर्सिकन हामीले गीत सिर्जना गर्नुपर्छ, त्यो कोसिस गर्नुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ।
गीत विशुद्ध हुनुपर्छ भन्ने हाम्रो पनि चाहना नै हो, तर चाहिँ अब यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि, कन्ट्रोल गर्नको लागि तपाईँहरूबाट के प्रयास गर्नुहुन्छ?
हामीले प्रयास त के गर्ने, प्रतिष्ठानले बेलाले काम गरेको छ। अग्रज आदरणीय राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, दाइले पनि ऊ बेलादेखि आफ्नै अध्यक्ष भइरहँदा पनि धेरै कुराहरू गर्नुभएको थियो। अनि हामीलाई पनि गीत गाइरहँदा लै पशुपति शर्मा यसरी गीत गाउनुपर्छ भनेर सम्झाइरहनुहुन्थ्यो। हामीले के छ भने सकेसम्म राम्रो गर्नुहोस्, तपाईँका सिर्जनाले, तपाईँले गरेका सिर्जनाले भोलिका दिनमा तपाईँलाई आफैले आत्मग्लानि नहोस् भन्ने कुरा मात्रै हो। त्यो आफूले बुझ्ने कुरा हो, म के के सिर्जना गरिरहेको छु, म के गीत गाउनुपर्छ भन्ने कुरा आफैले। अहिले जस्तै दुर्गेशले मैले पहिला पहिला के के उट्पट्याङ गाएँ होला, म गाउन्न भने जस्तै।
कहिलेकाहीँ गल्ती हुन सक्छन्, गल्ती गरिन्छ, ती गल्तीलाई आफैले आफ्नो समस्या गरेर अघि बढ्नुपर्छ भन्ने। न त अरू त हामी त जस्तै राष्ट्रिय लोक तथा दलित प्रतिष्ठान नेपाललाई कसैलाई गाली गर्ने, कसैलाई कारबाही गर्ने होइन, कसैले अरू काममा चाहिँ नि त्यसो नगर भन्ने त्यो ठुलो अधिकार त छैन। तर के छ भने तिमी केही गलत बाटो हिँडिरहेको छौ, गलत बाटो हिँडेका व्यक्तिलाई थोरै यता सही बाटोतिर आउनु भनेर उत्प्रेरणा दिने काम चाहिँ गर्छ प्रतिष्ठानले, त्यो गरिरहेका छौँ।
हुन्थ्यो। अब यो पटकबाट चाहिँ अब तपाईँको अब जस्तो रसदीर्घमै गीत गइरहेछ होइन, फिल्मतिर पनि गीत गइरहेछ, त्यो भएको हुनाले अब त्यस्तो उटपट्याङ नभएर सबैले सुन्ने खालको, सबैले मन पराउने रुचाउने खालको गीत गाउँ भनेर चाहिँ अब राम्रो राम्रो गीतहरू मात्रै गाउँ भन्ने सोचिरहेको छु।
यसमा म थप्न चाहेँ, अब दुर्गेश दाईको छोराले पनि गीत बुझ्ने उमेर भयो, त्यही भएर दाई सुध्रिँदै हुनुहुन्छ है।
अलिक बुझेन, अलि साह्रो भन्नु न। ए त्यही त हो नि, सारी महँगो सारी हुन्छ होइन, अब हार चाहियो, अब हार हुन्छ, सुनको बाला चाहियो भन्नुहुन्छ। त्यही हो, हरेक महिलाहरूको अब तिजमा लाएर नाच्न मनपर्छ, त्यो भएको हुनाले त्यो कल्चरल रूपमा पहिल्यैदेखि आएको कल्चरल कुरा पनि हो, दिनु पनि पर्छ हामी छोरा मान्छेले छोरी मान्छेलाई।
मेरो घरको गृहमन्त्री पनि श्रीमती हुन्, अर्थमन्त्री पनि श्रीमती हुन् होइन। त्यसले गर्दा मैले बरु कहिलेकाहीँ हिँड्दा मैले पैसा माग्ने हो उहाँसँग, मैले सबै जिम्मा उहाँलाई दिएको छु। कहिले किन्दैन, यो किनिदिनु पर्यो हुन किने।
मेरो चाहिँ अब बिहा भएको 10 वर्ष भयो, खासै त्यस्तो डिमान्ड चाहिँ छैन। दुर्गेशले भने जस्तो अब हारको कुरा आउँछ, तर कहिले सक्कली कहिले नक्कली पर्छ, त्यही अनुसार चल्छ। Thank you.
मैले त अहिलेसम्म अब तिज त मनाएको छैन, यसपालि अब मनाएर चाहिँ अब के डिमान्ड आउँछ नेक्स्टमा चाहिँ मैले बनाउँ।
प्रियङ्का दिदीसँग फर्स्ट काम गर्न पाएँ, आफूभन्दा सिनियर आर्टिस्टसँग काम गर्न पाउँदाखेरि केही न केही गेन गरेको फिल हुन्छ क्या। मैले पनि कति कुरा एक दिनकै सुटिङ भए तापनि हामीले अब उहाँ दाईहरूको सुटिङ हुँदाखेरि हामी बस्ने समय हुन्थ्यो, गफ गर्ने समय हुन्थ्यो, एकदम धेरै गफ गऱ्यौँ, दिदीको एक्सपिरियन्सहरू सेयर गर्नुभयो, अब मैले आइडियाजहरू मागिराखेँ, त्यो कुराले पनि एकदम सुटिङ राम्रो भयो, साथै इन्फर्मेटिभ, म आफूलाई पनि केही गेन गरेको जस्तो फिल भयो। गम्भीर दाईको डिरेक्सनमा त मैले धेरै कामहरू गरिसकेँ, मलाई एकदम मनपर्ने डिरेक्टरमध्ये एकजना हुनुहुन्छ हाम्रो रूपेशजी, साथै दुर्गेश दाई अलिकति मोडर्न भए तापनि अनि एकदमै रमाइलो माहौलमा हामीले सुट गऱ्यौँ। हामीलाई त्यो एकदम फ्यामिली सुटिङ भइरहेको होइन कि हामी तिजमा ल एकछिन खाउँ, एकछिन बसौँ, गफ गरौँ, एकछिन ल सुटिङ पनि गरौँ न भन्ने हिसाबले सुटिङ गरे जस्तो फिल भयो। यति सजिलोसँग हामीले सुट गऱ्यौँ, तर रिजल्ट मलाई हेरे अनुसार चाहिँ बबाल आएको जस्तो लागेको छ है मलाई। त्यो लगभग मलाई यस्तो बोल्ड अलिकति हुन्छ नि हट देखाएर प्रेजेन्ट गर्नुभएको छ हाम्रो रूपेशजीले, त्यसको लागि एकदम धेरै धेरै thank you. अब कस्तो लाग्यो भिडियो त्यो चाहिँ हजुरहरूले युट्युबमा रिलिज हुन्छ, त्यसपछि गएर त्यहाँ गएर लेखिदिनु होला, साथै हामी प्रत्यक्ष भेट्दाखेरि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। Thank you so much once again, अनि sorry for being delay. Thank you.
कसको दाइलाई क्वेसन ल्याउनु उहाँलाई?
एउटा प्रश्न ल सुनिन्छ?
ल सुनिन्छ भनौँ ल,
मेरो चाहिँ प्रोड्युसर र पेमाजीलाई एउटै परिवारको हुनुहुन्छ होइन, यो एकदमै गुड म्यासेज छ क्या। एउटा चाहिँ बौद्ध धर्म मान्ने परिवारले चाहिँ तिजको गीतमा लगानी गर्नुभएको छ क्या।
यो त मैले भनिसकेँ त, मेरो आन्टीलाई एकदम हृदयदेखि नै धन्यवाद भनेर अघि नै भने, फर्स्ट अफ अल मेरो आन्टी नै हो। सायद आन्टी नभएको भए गरिमा, म, प्रियङ्का, हामी पशुपति दाई कोही पनि जोडिन्थेन होला, मैले भटङ भटङ गाउँथेँ होला, पठाइदिन्थेँ होला है।
क्वेसन कन्टिन्यू गरौँ न।
प्रश्न चाहिँ के हो भने नि, तपाईँहरूले यो लगानी गर्दै गर्दाखेरि चाहिँ त्यो मनसाय चाहिँ कसरी आयो? प्रोड्युसरबाट अथवा पेमाजीबाट सुन्न मन लागेको चाहिँ यो एउटा धार्मिक कुरा पनि हो र तपाईँहरू मनाउनु पनि हुन्न, अझै पनि मनाउनु हुन्न होइन, अब रमाउनु अरूको।
अब मेन चाहिँ अब म आफै चाहिँ अब कहीँ अगाडिदेखि टिबेटन गीत गाउँथ्यो। अब टिबेटन गीत गाउँथ्यो, त्यसैले फेरि अब ज्वाइँसँग जोड्दाखेरि फेरि ठ्याक्क नेपाली इन्डस्ट्री, नेपाली म्युजिकहरूमा चाहिँ अलिकति धेरै इन्ट्रेस्ट आएर चाहिँ मैले अब तिजको गीत चाहिँ त्यो अस्ति गीत सुनेको थियो, सुन्ने बित्तिकै गीत चाहिँ धेरै राम्रो लाग्यो। अब यो चाहिँ गीत चाहिँ अब आफ्नै च्यानलमा हालेर चाहिँ मैले अब नेपाल इन्डस्ट्रीमा अब लगानी गरेर अलिअलि चाहिँ 3-3 महिनामा चाहिँ हामी भिडियो बनाउँदै यस्तो राम्रो राम्रो भिडियोहरू निकाल्दै गरौँ भन्ने सोच आएको थियो। त्यसैले एउटा हाम्रै अब नेपालको म्युजिक इन्डस्ट्री होइन, सिङ्गर्सहरू सबैले चाहिँ सपोर्ट गरेर सपोर्ट लिएर चाहिँ सँगै अब अगाडि बढाउँ भन्ने सोचले